जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
इस्ट इन्डिया कम्पनीसँगको सम्झौता अनुसार गोर्खा सैनिकको रूपमा नियमित विदेश जाने नेपालीहरूले ब्रिटिस सेनामा देखाएको अदम्य साहसले विश्वभर वीर गोर्खालीको देश भनेर नेपाल चिनियो। विक्रम सम्वत 2007 सालपछि अध्ययन लगायत अन्य उद्देश्यले पनि विदेशिन थालेका नेपालीहरूका लागि 2046 सालको राजनीतिक परिवर्तनसँगै विदेशको ढोका खुला भयो। परिणामस्वरूप अहिले दैनिक 1500 नेपालीहरू कामदारका रूपमा विदेश जाने गरेका छन्। स्वदेशको हितमा उपयोग गर्नकै लागि आजभन्दा ठिक 10 वर्ष अगाडि विदेशमा रहेका नेपाली र नेपाली मूलका विदेशी नागरिकको ज्ञान, सिप, प्रविधि र पुँजीको परिचालन गर्दै देश विकासमा टेवा पुर्याउन सकिने सोचले 2003 को अगस्टमा लन्डनमा एक भेला आयोजना गरियो। सोही भेलाले गरेको निर्णय स्वरूप काठमाडौँमा पहिलो विश्व सम्मेलन गरी विधिवत रूपमा गैर आवासीय नेपाली सङ्घको अभियानले 2003 अक्टोबर 11मा सार्थकता पायो।
प्रथम गैर आवासीय नेपालीहरूको सम्मेलन समुद्घाटन हामी सबैको लागि अत्यन्त गौरवको विषय भएको छ।
जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी हाम्रो मुटुमा अङ्कित भएको मन्त्र हो। यही सिलसिलामा सन् 2002 को 22 जनवरीका दिन मस्कोमा आयोजना गरिएको नेपालीहरूको भेलामा विदेशमा अस्थायी रूपले बसोबास गरिरहेका नेपालीहरूको स्थिति र हक हित सम्बन्धमा स्वदेशमा ठोस कानुनी व्यवस्था हुनुपर्ने सम्बन्धमा व्यापक छलफल तथा विचार विमर्श भएको थियो।
तिमी म नभनौँ, हामी भनौँ। देशले के गर्दिला होइन कि देशको लागि हामी के गरौँ।
नेपालका लागि नेपाली भन्ने मूल मन्त्र बोकेर अहिलेको अवस्थासम्म आइपुगेको सङ्घले विश्वभरका 110 राष्ट्रमा छरिएर रहेका करिब 30 लाख नेपालीलाई सङ्गठित गर्ने क्रममा अहिलेसम्म 65 राष्ट्रमा आफूलाई औपचारिक रूपमा उपस्थित गराइसकेको छ। नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घको सहकार्यमा प्रत्येक दुई दुई वर्षमा हुने विश्व सम्मेलन र नेपाल बाहिर हुने क्षेत्रीय सम्मेलनहरू पूर्णत नेपालको आर्थिक सामाजिक विकासदेखि ज्ञान, सिप र प्रविधिको साटासाट गर्ने तथा आपसी सहकार्यको वातावरण तयार पार्नेमा केन्द्रित हुँदै आएका छन्। अहिलेसम्म सम्पन्न भएका 5वटा विश्व सम्मेलन, विभिन्न देशमा भएका 7वटा क्षेत्रीय सम्मेलन र 65 देशका फरक फरक कार्यक्रमहरू विदेशमा बस्ने नेपालीहरूको सुख, दुःख, खुसी र पीडालाई बिर्साउने चौतारी बनेका छन्। प्रकृतिले भरिपूर्ण सुन्दर देश नेपाललाई सफल र सक्षम मुलुकको रूपमा विश्वमा स्थापित गर्न सम्भव छ भन्ने मान्यतालाई आत्मसात गर्दै गैर आवासीय नेपालीहरूले आआफ्नो तब्काबाट योगदान गरिरहेका छन्।
गैर आवासीय नेपालीहरूको पहिलो पुस्ताले विश्वभर आआफ्नो क्षेत्रमा गर्विलो इतिहास रचिसकेको छ। विदेशमा जतिसुकै सफलता र सम्पन्नता हासिल गरे पनि मातृभूमि समृद्ध नभई व्यक्तिगत प्रगतिको कुनै अर्थ हुँदैन भन्ने भावनालाई आत्मसात गर्दै जन्मथलोप्रतिको आफ्नो दायित्व सम्झेर लगानीको माध्यमबाट होस् वा परोपकारी भावनाले गैर आवासीय नेपालीहरूले विभिन्न क्षेत्रमा लगानी गर्ने क्रम बढेको छ। 5 अर्ब रुपैयाँ अधिकतम पुँजी भएको नेपाल इन्भेस्टमेन्ट कम्पनी स्थापनादेखि पाँचौं विश्व सम्मेलनमा 100 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने घोषणा भए अनुसार 35 मुलुकबाट 800 जनाबाट 1 अर्ब रुपैयाँ सङ्कलन गरी लमजुङ जिल्लाको दोर्दी खोलामा 27 मेगावाटको योजना सुरु गर्नुले एनआरएनहरूको स्वदेश प्रेम छर्लङ्ग भएको छ। सुनकोशीमा 2.5 मेगावाटको जलविद्युत आयोजनाको निर्माणदेखि इलामको माईखोलामा 22 र 7 मेगावाटका दुई आयोजना गैर आवासीय नेपालीकै लगानीमा निर्माणाधीन छन्। सामूहिक तथा व्यक्तिगत रूपमा जलस्रोतसँगै ब्याङ्किङ, सञ्चार, पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा भएको लगानीलाई आधार मान्दा गैर आवासीय नेपालीहरूले नेपालको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको प्रष्ट छ। यो क्रम सँगसँगै बौद्धिक लगानी भित्र्याउन पनि संस्थागत प्रयास हुन थालेको छ। खुल्ला विश्वविद्यालय, विज्ञान प्रतिष्ठान स्थापना, नेपाल राष्ट्रिय विज्ञान तथा प्रविधि प्रतिष्ठानसँगको सहकार्य, नेपाल लाइब्रेरी फाउन्डेसनले स्थापना गरेका लाइब्रेरीहरू यसका उदाहरणहरू हुन्। विश्वका विभिन्न कुनामा छरिएर रहेका नेपाली भौगोलिक रूपले टाढा भए पनि मनको दूरीले सधैँ नजिक छन्। चितवनको यो चेपाङ बस्तीमा मात्रै होइन, स्वदेशमा बस्ने कुनै पनि नेपालीलाई दुःख पर्दा विदेशका नेपालीको पनि मन दुख्छ। यही मान्यता बोकेर गैर आवासीय नेपालीहरूले दर्जनौं गाउँ, सयौं परिवार र हजारौं व्यक्तिलाई परोपकारी मनले सहयोग गरेर उनीहरूको चहराइरहेको घाउमा मलम लगाएका छन्। सिराहाको औरहीमा आगलागी हुँदा, सेती नदीले छेउछाउका बासिन्दालाई उठीवास लगाउँदा वा महाकालीले दार्चुला तहस नहस पार्दाको पीडाले एनआरएनलाई पनि छोयो। देवघाट धामको वृद्धाश्रम, पशुपति क्षेत्रको क्रियापुत्री भवन, सिराहाको फुलकुमारी महतो अस्पतालदेखि जुम्लामा प्रसूति गृह निर्माणलाई हेर्दा समाजका हरेक पक्ष र क्षेत्रका बासिन्दाको लागि नै एनआरएन सहयात्री बनेको प्रष्ट हुन्छ। एक एनसीसी एक परियोजना कार्यक्रम अन्तर्गत प्रत्येक राष्ट्रिय समन्वय परिषदले एक कार्यकालमा एउटा परोपकारी परियोजना सम्पन्न गर्दै आएका छन्।
गैर आवासीय नेपालीहरू विदेशमा बसेर पनि आफूले बचाएको केही स्रोतबाट आफ्नो विद्यालय, आफ्नो गाउँ, आफ्नो समाजको लागि केही गर्नुपर्छ भन्ने तीव्र भावना रहेको मैले सबैतिर पाएको छु।
यसरी परिश्रम गरिरहेका नेपालीहरूले पठाएको रकम कुनै परिवार मात्रै होइन, सिङ्गो देशको अर्थतन्त्रमा प्रमुख पक्ष बनिरहेको छ। कामका लागि विदेशिने वर्षेनी करिब 4 लाख नेपालीले पठाउने रेमिट्यान्सले देशको कुल गार्हस्थ उत्पादनमा 23% योगदान पुर्याउँदै आएको छ।
मस्को यो घर नेपाल र नेपाली शैलीको चिनारी र पहिचान हो। आफू विश्वको कुनै पनि ठाउँमा बसेको भए पनि त्यस ठाउँमा नेपाल चिनाउन यस्ता नयाँ नयाँ शैलीहरू अपनाइएको छ, जसले गर्दा नेपालको सांस्कृतिक पाटो विश्वमा फैलिरहेको छ। नेपाली संस्कृतिलाई विश्वभर परिचित गराउने प्रयास स्वरूप गैर आवासीय नेपाली सङ्घको प्रयासमा विभिन्न देशहरूमा नेपाली मेलाहरू आयोजना हुँदै आएका छन्। विश्वभर नेपाल र नेपालीको पहिचान खोज्ने क्रममा पछिल्लो समयमा नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय अदालत परिसरमा गौतम बुद्धको मूर्ति स्थापना गरिएको छ। सामूहिक रूपमा गरिने यस्ता क्रियाकलापहरूबाट हाम्रो सङ्गठित अभियानको महत्त्व र गरिमालाई पुष्टि गरेको छ। परिणामस्वरूप गैर आवासीय नेपालीलाई नेपाल सरकार, नेपाली जनता र नेपाली समाजले उच्च रूपमा कदर गर्दै देशको मुहार फेर्ने समूहको रूपमा विश्वास गर्न थालेका छन्। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार परिषद, गैर आवासीय नेपाली सल्लाहकार बोर्ड र लगानी बोर्डहरूमा सङ्घको प्रतिनिधित्वदेखि निर्वाचन आयोगद्वारा गठित विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने सम्भाव्यता अध्ययन कार्यदल तथा परराष्ट्र मन्त्रीको अध्यक्षतामा गठित आर्थिक कूटनीति सम्बद्ध उच्च स्तरीय समितिमा समेत सङ्घको उपस्थिति छ। संसारका विभिन्न देशमा बसोबास गरिरहेका करिब 30 लाख नेपालीहरूको एकता र उनीहरूले देखाएको समर्पणबाट नै एनआरएनहरू आम जनताको दुःख सुखको साथी र राष्ट्र निर्माणको कडी बनेका छन्। तर विडम्बना, आफू सधैँ नेपाली नै रहिरहन पाउनुपर्छ भन्ने एनआरएनहरूको चाहना अझैसम्म पनि पूरा हुन सकेको छैन। दोस्रो पुस्ताको नेपालीलाई नीतिगत रूपमा नेपालसँग जोड्न नसक्दा उनीहरूलाई आफ्नो पहिचान गुमेको महसुस भइरहेको छ। यो अवस्थालाई ध्यान दिँदै नेपाल सरकारले गैर आवासीय नेपालीहरूको पक्षमा नरहेका नीतिहरूमा परिवर्तन गर्न नसकेको अवस्थामा एकातिर दोस्रो पुस्ताका नेपालीको भावनामा ठेस पुग्नेछ भने अर्कोतिर दक्ष जनशक्तिलाई नेपाल भित्र्याउने सम्भावना न्यून हुँदै जाने देखिन्छ। आजको दिनसम्म आइपुग्दा सङ्घले यो वर्ष एक दशक लामो यात्रा पूरा गरेको छ र विदेशमा बस्ने नेपालीहरूलाई एकजुट गराउने, उनीहरूको हितलाई प्रवर्धन गर्ने र नेपालको हितमा उनीहरूले योगदान गर्ने वातावरण बनाउने मुख्य उद्देश्यलाई व्यवहारमा उतार्दै सङ्घको यात्रा निरन्तर अगाडि बढिरहेको छ।
विदेशमा रहेर म नेपाली र हामी नेपालीको भावना जागृत गराई नेपाल नेपालीको हित र उन्नति कसरी गर्न सकिन्छ भन्ने तपाईहरूको राष्ट्रिय भावनालाई म हृदयदेखि सम्मान गर्न चाहन्छु।
हामी आज गौरवको साथ भन्न सक्छौँ कि 10 वर्ष अगाडि गरेको अभियान आज बच्चाबाट अलिकता वयस मात्रै होइन कि पूर्ण रूपमा सक्षम भइसकेका छन्। त्यसै गरेर संसारभरि छरिरहेका नेपालीहरूको प्रत्येक व्यक्तिको मनमा एउटा के जिम्मेवारी बोध भएको छ भने म आफ्नो देश बनाइनँ भने मेरो देशहरू कसैले बनाइदिँदैन।
म यहाँहरूसँग औपचारिक रूपमा विशेष खुसी साट्न चाहन्छु। नेपाल सरकारले गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 तथा गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2066 बमोजिम गैर आवासीय नेपाली सङ्घलाई दर्ता गर्ने निर्णय गरेको छ।
गैर आवासीय नेपाली सङ्घ नेपालमा विधिवत रूपमा दर्ता पनि भइसक्यो। हिजै मात्र हामीले औपचारिक प्रमाणपत्र पनि पाइसकेका छौँ। सायद मेरो कार्यकालको सबैभन्दा ठुलो उपलब्धि यो हो।
यस अर्थमा मैले नयाँ साथीहरूलाई अझ बढी भारी बोकाएर गएको मैले महसुस गरेको छु।
यही यात्रामा गैर आवासीय नेपालीहरू नेपालीका सहयात्री बन्न पुगेका छन् अनि नेपालको विकासमा साझेदार बनेका छन्। तर विडम्बना, आफू सधैँ नेपाली नै रहिरहन पाउनुपर्छ भन्ने उनीहरूको प्रतीक्षा अझै अन्त्य भएको छैन। हामी सबै कामना गरौँ यो प्रतीक्षाको घडी चाँडै अन्त्य होस्।